नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, नयाँ सरकार गठन भएको एक महिना पुगेको छ। यो एक महिनामा सरकारले गरेको गतिविधिलाई आज म नजिकबाट निहाल्ने प्रयास गर्नेछु। सत्तामा सहकार्य गरेको नेपाली कांग्रेस र उसको केन्द्रीय समितिको बैठक र सँगसँगै वर्तमान समीकरणको बारेमा आज म चर्चा गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य युवा नेता कल्याण गुरुङ। स्वागत छ सर। अब म फर्स्टमै तपाईँलाई प्रश्न सोधेँ कि वर्तमान गठबन्धन जसरी बन्यो र जसरी अहिले सञ्चालन भइरहेको छ सत्ता, यसलाई तपाईँले कसरी लिनु भएको छ? व्यक्तिगत रूपमा यो प्रश्न सोधे।
यो सकारात्मक दिशातर्फै अगाडि बढिरहेछ।
सकारात्मक भनेको कस्तो सकारात्मक?
सकारात्मक भनेको अब प्रधानमन्त्री नियुक्त हुनुभयो, मन्त्रीहरू नियुक्ति भए, राज्य मन्त्रीहरू नियुक्त भइसकेका छन्। अनि 25 जना जुन हुनुपर्ने संविधानले व्यवस्था गरेको 25 जनाको पूर्ण मन्त्रीमण्डल नियुक्त भइसकेको छ र सरकारले काम पनि अगाडि बढाइरहेको छ।
सरकारले पूर्णता पाएको छ। के के काम अगाडि बढाएछ?
सरकारले अब मन्त्रीहरू, उप प्रधानमन्त्रीहरू, होइन, मुख्य सचिवहरू, राष्ट्रिय योजनाको उपाध्यक्ष सदस्यहरूलाई बोलाएर, होइन, र प्रधानमन्त्रीका मुख्य सल्लाहकारलाई राखेर 100 दिनको कार्यतालिका ल्याउनु भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। र 100 दिनभित्र आफ्ना मन्त्रालयको के के गर्ने कामहरू हो त्यो कामको चाहिँ राम्रो विवरण ल्याउनु भन्नुभएको छ। र मन्त्रीहरू, प्रधानमन्त्री र उप प्रधानमन्त्रीहरू त्यसमा क्रियाशील भएर लागिरहनु भएको छ।
अब उहाँहरूलाई त ल्याउने भन्नुभयो, राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि लिएर कर्मचारीहरूलाई त भन्नुभयो, तर सरकारले के ल्याउँदैछ भन्ने चाहिँ जनतालाई दिनुपर्ने हो कि होइन?
सरकारले ल्याउने भनेको उप प्रधानमन्त्री र मन्त्रीहरूले ल्याउने हो, प्रधानमन्त्रीले त्यसलाई हेर्ने हो, होइन, प्रधानमन्त्रीले निर्देशन दिने हो र त्यो सबैको चाहिँ ओभरअल अनुगमन प्रधानमन्त्रीले गर्नुहुन्छ। र प्रधानमन्त्रीले अनुगमन गरिसकेपछि मन्त्रीहरूले ल्याएका कामहरू नै जुन छन्, जस्तै खास गरिकन विगतमा सम्पन्न नभएका राष्ट्रिय गौरवका आयोजनाहरू छन्, ती राष्ट्रिय गौरवका आयोजनाहरू लगायतका अन्य आयोजनाहरू छन्, त्यसलाई सम्पन्न गर्ने समयमा नै एउटा त्यो रह्यो। दोस्रो, शान्ति सुरक्षाको स्थिति, शान्ति सुरक्षाको अनुभूति आम नेपालीलाई दिने, त्यो शान्ति सुरक्षाको काममा सरकार दत्तचित्त भएर लाग्नुपर्छ। तेस्रो, सुशासनको अनुभूति सबै नेपाली नागरिकलाई दिने। चौथो, जनतासँग प्रत्यक्ष जोडिएका सेवाका कामहरू छन्, त्यसमा सरल तरिकाले र समय तोकिएको समयावधिभित्र नै काम सम्पन्न हुने गरेर जुन सर्भिस डेलिभरीका कामहरू छन् त्यो गर्नु पर्यो। त्यस्तै शिक्षा, स्वास्थ्य, खानेपानी र न्याय सेवा को पहुँच चाहिँ जनताभित्र सामान्य जनताले पनि त्यसमा पहुँच पाउनु पर्यो भन्ने कुराहरूमा अहिले सरकार दत्तचित्त भएर लागेको छ।
हुन त 100 दिन नकटिकन चाहिँ सरकारको मूल्याङ्कन गर्न उचित हुँदैन भनेर हाम्रो मान्यता छ, हनिमुन डेज भनेर नेपालको राजनीति त्यस्तो छ।
हनीमुन डेज भन्छ।
विदेशतिर चाहिँ कस्तो हुने रहेछ भने सरकार सुरु भइसकेपछि उसको पर्फर्मेन्स सुरु भइसक्ने रहेछ कि। अब तपाईँ एउटा कङ्ग्रेसको केन्द्रीय सदस्य नेता हुनुहुन्छ, कङ्ग्रेसकै गभर्मेन्ट छ, अब यसलाई अहिले मूल्याङ्कन गर्न छिटो होला अथवा यो उपयुक्त हुँदैन त्यो मैले जान्दिनँ, तर आम जनताले खोजेको जुन डेलिभरीको तपाईँ अघि कुरा गर्नुभयो, सुशासनको जुन कुरा गर्नुभयो, सरकारको मर्निङ सोज the day भन्छन्, सुरुवात जुन देखिएको छ, जुन बाहिर आएको छ, पिक्चर जसरी देखिएको छ, कास्टिङ सुरुवात सही छ?
ठिकै छ नि, यसमा त आत्तिनुपर्ने केही छैन। अहिले जस्तै जे कुरामा समितिहरू निर्माण हुनुपर्ने हो, संसदीय समितिहरूले काम गरिरहेकै छ, होइन। त्यसै गरेर सरकारले जुन काम गर्नुपर्ने हो सरकारले काम गरिरहेकै स्थिति छ। र जहाँसम्म संसदले बनाउनु पर्ने कानुनहरू छन् त्यो कानुनहरू चाहिँ चाँडै बनाउनुपर्छ। जस्तै टिआरसी बिल, होइन, टिआरसी बिल बनेर अहिले चाहिँ यो सत्यनिरूपण पास पनि भइसकेको अवस्था छ, होइन, त्यो एउटा राम्रो उपलब्धि नै हो।
प्रतिनिधि सभाबाट पास भएको अवस्था छ।
र यसले के हो भने बिस्तारै बिस्तारै दलहरूको बिचमा एउटा राजनीतिक सहिष्णुताको वातावरण, राजनीतिक सम्मानको वातावरण चाहिँ सिर्जना गर्छ। र अब सरकारले दिनुपर्ने जुन सुशासन हो त्यो सुशासन दिलाउन सबै दलहरूको बिचमा चाहिँ राजनीतिक सद्भाव भयो भने त्यो सद्भावले पनि राम्रो काम गर्छ नि त।
भनेपछि एउटा पोजिटिभ पाटो तपाईँले बताउनु भयो भने समितिहरू बन्दैछन्, केही काम गर्न खोज्दैछ, यो पोजिटिभ पाटो भयो। टिआरसी विधेयक पास भयो, प्रधानमन्त्रीले निर्देशन दिनुभयो, यी पोजिटिभ कुराहरू छन्।
यसको नेगेटिभ पाटो पनि तपाईँ देख्नुभयो होला नि त, कि पोजिटिभ मात्रै छ?
छ। अर्को नकारात्मक पक्ष पनि छ। नकारात्मक पक्ष के हो भने अहिले तरबारको धारमा हिँडेको यो गठबन्धन छ, हेर्नुहोस् होइन, यो गठबन्धनसँग धेरै अभावका बावजुद पनि, जस्तै त्यही त भन्नु, धेरै अभावका बावजुद पनि होइन, जनअपेक्षा पुरा गर्नलाई धेरै कामहरू गर्नुपर्ने बाध्यता छ होइन, तरबारको धारमाथि हिँडेको छ र यो गठबन्धनलाई असफल हुने छुटै छैन।
अपेक्षा पनि धेरै छ जनताको।
मैले यो कारणले काम गर्न सकिनँ भन्ने छुटै छैन। तर अहिलेको प्रधानमन्त्री, मन्त्रीहरूले या सचिवहरूले भनौँ, राष्ट्रिय योजनाका उपाध्यक्ष या सदस्यहरूले यो उद्घाटन भाषण, यो शिलान्यास होइन, यतातिर लाग्ने नै होइन। कम्तीमा यो जुन छ 84सम्म कसैले कुनै उद्घाटन नगरे हुन्छ होइन, बरु 84 पछि 84को निर्वाचन सकिएपछि आउने जुन सरकार हो त्यही सरकारलाई उद्घाटन गर्ने, शिलान्यास गर्ने होइन, भाषण गर्ने जिम्मा त्यसैलाई। अहिले काममा दत्तचित्त भएर जहाँ जहाँ फोकल पोइन्ट हो त्यो फोकल पोइन्टमा चाहिँ काम गरेर जानु पर्यो भने त्यहाँ चाहिँ जाने, काम गर्ने र तत्काल सर्भिस डेलिभरीका कामहरू गर्ने, कुनै पनि सर्भिस डेलिभरीको काममा कुनै कम्प्रोमाइज नगर्ने, शान्ति सुरक्षा प्रत्याभूति गर्ने कुरामा कुनै कम्प्रोमाइज नगर्ने र लगानीको वातावरणहरू हामीले सिर्जना गर्नुपर्छ। लगानीको वातावरण चाहिँ तपाईँलाई दुईवटा कुरामा निर्भर गर्छ। एउटा चाहिँ तपाईँलाई शान्ति सुरक्षाको स्थिति त्यहाँ आउनु पर्यो, दोस्रो लगानी योग्य कानुनहरू हुनु पर्यो। त्यसै लगानी योग्य लगानीको वातावरण सिर्जना गर्न कानुनहरू कहाँ कहाँ रुकावट छन् त्यो किसिमका कानुनहरू निर्माण गरेर कार्यान्वयन गर्न जानु पर्यो। त्यस्तै धारा 16 देखि धारा 46 सम्मका जुन मौलिक हकका कानुनहरू छन्, धारा 47मा स्पष्ट लेखेको छ कि मौलिक हक माने यस भागमा, मौलिक हकको भागमा लेखिएका अधिकारहरू कार्यान्वयन गर्नुको लागि राज्यले 3 वर्षभित्रमा कानुन बनाउने भनेर लेखेको छ, जुन 9 वर्ष बितिसक्दा पनि भएको छैन।
मौलिक हकको कुरा
ती कानुनहरू बनाउने, जुन जुन यो संविधान कार्यान्वयन गर्ने क्रममा जहाँ जहाँ कठिनाइ देखिएको छ, कानुनको अभाव देखिएको छ, ती कानुनहरू निर्माण गरेर जाने। त्यो कानुन निर्माण गर्न त सरकारले सक्छ नि, संसदमा लिएर आउने, संसदमा रहेका दलहरूसँग एउटा विश्वासको वातावरण राख्ने र राजनीतिक सद्भावको वातावरण राख्ने, दलहरू बिचमा विश्वासको वातावरण हो भने कानुनहरू चाहिँ पास हुन्छन् र त्यो कानुनहरू पास भयो भने काम गर्न चाहिँ सरकारलाई अझ सजिलो हुन्छ।
भनेको सकारात्मक पाटो यो तपाईँले जुन सल्लाह दिइराख्नु भएको छ, मैले यसको नकारात्मक पाटोको बारेमा अलिकता चर्चा गर्न चाहेँ तपाईँसँग। सरकार गठन भयो, सातबुँदे सहमति तपाईँहरूले बताउनु भयो, के का लागि सरकार गठन भयो भन्ने पनि प्रष्ट रूपमा आयो, तर भित्री जुन शङ्का उपशङ्का छ, यो सरकार त्यसै बनेको होइन र यो सरकार ठुला काण्ड दबाउन आएको सरकार हो भनेर बाहिर आरोप छ र त्यसैको त्यसलाई सपोर्ट हुने खालको केही कुराहरू पनि गतिविधि भएका छन् भनेर प्रतिपक्षीहरूले भन्नुहुन्छ। यसमा सत्यता छ?
यसमा सत्यता छैन, किनभने कुनै पनि कुरा कानुन अनुसार हुनुपर्छ, शासन विधिको हुनुपर्छ, बोलीको होइन। होइन, बोलेको भरमा नै कसैलाई कारवाही गर्न त मिल्दैन नि त, त्यो त राणा शासन भइहाल्यो नि। त्यो विधिको शासनमा विधि प्रक्रिया अन्तर्गत चल्छ। जस्तै अहिले सहकारीको सन्दर्भमा छानबिन समिति बनेको छ, संसदीय छानबिन समिति। त्यो संसदीय छानबिन समितिले काम गरिरहेको छ नि, होइन? संसदीय छानबिन समितिले रिपोर्ट नदिएसम्म त्यतिकै कारवाही प्रक्रिया अगाडि बढाउन त मिलेन नि। संसदीय छानबिन समितिले गम्भीरतापूर्वक कामहरू गरिरहेको छ। त्यस्तै अन्य केसहरूमा पनि अदालतका फैसलाहरू नजिरको रूपमा छन्, होइन? अदालतमा प्रक्रियाहरू चलिरहेको छ, नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ, कामहरू चाहिँ अगाडि रूपमा बढिरहेको छ। सबै काम गर्ने कुरामा निष्पक्षताका साथ, पारदर्शिताका साथ सरकार अगाडि बढिरहेको छ। तर कसैलाई शङ्का लाग्यो, कसैले भनेको भरमा, बोलीको भरमा कहाँ कारवाही गर्न सकिन्छ त? सकिँदैन त।
तर यहाँनिर त के भनेका छन् भने राजदूत नियुक्तिको कुरा, सरुवा बढुवाको कुरा, पछिल्लो समयमा प्रधानमन्त्री भएको 2 हप्तामै 22 जना सचिवहरूको अदली बदली यताउता फेरबदल, 59 जना सहसचिवहरूको फेरबदल, परराष्ट्र सचिवलाई चाहिँ उता राजदूत बनाएर अर्कोलाई ल्याउने चलखेल, यो त एकदमै अचम्म अचम्म कुरा भइराखेको छ भनेर भन्छन् नि त।
यो त सामान्य, यो सरकार सञ्चालनको सामान्य प्रक्रिया अन्तर्गत चल्छ। अन्य देशहरूमा त 5000 कर्मचारी हुन्छन् सरुवा बढुवा, ठुल्ठुला देशहरूमा। कुनै कुनै देशमा त 30,000 हुन्छ।
नयाँ सरकार आयो भने
हो, 30,000, 30,000देखि 40,000 कर्मचारी सरुवा बढुवा हुन्छ। कि सरकार प्रमुखले, सरकारको नेतृत्व गर्ने सरकार प्रमुखले आफूले कार्य सञ्चालन गर्नुको निम्ति उहाँलाई त्यो सुविधा हुन्छ। कुनै पनि देशको संविधानले, कानुनले त्यो सुविधा दिएको हुन्छ नि, त्यो त नियमित प्रक्रिया अन्तर्गत हो नि। अब यो के छ भने जब होइन, यो थोरै यताउति हुँदा त्यसलाई यो कुनै बहसको विषय नै होइन नि।
अब कर्मचारीको सरुवा बढुवा त सामान्य प्रक्रिया अन्तर्गतको कुरा होइन र, जहाँ पनि हुन्छ नि। कुन देशको, कुन यस्तो देश हो?
ट्रङ्क लाइनको विषय उठिराखेको छ, ट्रङ्क लाइनको विषय उठिरहेको छ, विद्युत प्राधिकरणको कुलमान घिसिङको कुरा।
हजुर, त्यो पनि यो के हुन्छ भने हेर्नुहोस्, यो विद्युत ऊर्जा मन्त्रालय अन्तर्गतको चाहिँ विद्युत प्राधिकरण एउटा विभाग हो नि त, प्राधिकरण हो नि त। त्यो विद्युत प्राधिकरणले पनि कानुन छ त्यहाँ, त्यसका पनि के छ भनेदेखि त्यो कानुनभित्र रहेर कामहरू हुन्छ होइन। त्यसैले कानुन अनुसार कसैसँग चाहिँ महसुल उठाउनु पर्ने छैन, महसुल उठाउनु पर्यो। महसुल उठाउनु छैन भने महसुल नउठाउनु पर्यो। त्यो त कानुन अनुसार अगाडि बढ्नु पर्यो। जे हो कानुनले जे भन्छ त्यही गर्नु पर्यो।
तर जुन प्रतिवेदनहरू बाहिरदेखि आए, यो खालको तिगडम गरियो, हटाउन खोजियो र विशेष गरेर अनुकूलित पात्र चाहिँ भित्र्याउन खोजियो, त्यसमा कङ्ग्रेस अलिकता सहमत भएन। अलिकता त्यहीँनिरबाट चाहिँ कङ्ग्रेस र एमालेको जुन सहकार्य छ त्यसमा अलिकता खटपट देखियो भनेर अहिले बाहिर चर्चा छ,
एक दुईवटा कर्मचारीको कारणले कहाँ एक दुईवटा कर्मचारी अस्ति भर्खरै दुईजना सञ्चालक समिति सदस्य नियुक्त हुनुभयो ऊर्जा मन्त्रालय अन्तर्गत होइन।
होइन?
अब सञ्चालक समिति सदस्य नियुक्त हुँदा चाहिँ अदालतले चाहिँ उ गरेन, चाहिँ पुरानैलाई कायम राख्नु भनेर भन्यो नि त। त्यस्तो कुराले कहाँ सरकारलाई हुन्छ र? त्यस्तो सरकार त्यो सानो सानो कुरा हो। यो सरकारी कामको सिलसिलामा यस्ता साना साना कुराले गठबन्धनलाई कहिले पनि प्रभावित गर्दैन नि।
तर एउटा कुरा, सत्ता सहकार्यको भागभण्डा भन्ने चिज त कार्यकारीले मात्रै गर्ने हो, कार्यकारीकै स्वेच्छामा चल्ने हो भने त उसैको मात्रै सरकार भयो कङ्ग्रेसको किन सामेल हुनु पर्यो? एउटा त्यो चर्चा पनि छ कि।
अनि संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई मन्त्रीहरू नियुक्ति गर्ने अधिकार हुन्छ नि त, मन्त्रीहरू हटाउने अधिकार हुन्छ। पार्टीले त सिफारिस मात्रै गर्ने हो। पार्टीले सिफारिस गरेको मन्त्रीलाई प्रधानमन्त्रीले अस्वीकार पनि गर्न सक्नुहुन्छ नि।
भनेको अहिले पार्टीले सिफारिस गरेका सचिव अथवा मेरो सचिवलाई यहाँ पुर्यान, यो पनि मेरै मान्छे होला, यहाँ त तेरो र मेरै चल्ने हो, गिभ एन्ड टेक,
सचिवहरू कहाँ पार्टीको हुन्छ त? सचिव सहसचिव कसरी पार्टीको हुन्छ?
सहसचिवहरू हुँदैन?
हुँदैन, हुँदैन।
हुँदैन।
नेपाल सरकारको हो नि।
ओहो, पार्टीका नेताहरू भन्नुहुन्छ त हाम्रो कर्मचारी संयन्त्रमा दबदबा छ, बलियो छ हाम्रो सङ्गठन, हुँदैन?
त्यो हुँदैन, त्यस्तो हुँदैन। कहाँ हुन्छ भने? त्यस्तो हुने भए तपाईँलाई 48 सालदेखि सरकारमा विभिन्न पार्टीको सरकार बनेको छ नि त। 59 साल असोज 18 गते होइन घटना भयो नि त। कर्मचारी तन्त्रमा रहेका कुन चाहिँ सचिव कुन पार्टीको पक्षमा लाग्नुभयो त? कुन सहसचिव लाग्नुभयो त? या कुन चाहिँ अरू निकायमा काम गर्ने मान्छेहरू लाग्नु भएन नि त, सत्ताकै पक्षमा लाग्नुभयो नि त उहाँहरू होइन। 2061 साल माघ 19 पछि होइन चाहिँ कुन चाहिँ कर्मचारीहरू कुन चाहिँ पार्टी कहाँ कहाँ लाग्नुभयो देखाइदिनुहोस् न, कुन चाहिँ निकायका मान्छेहरू कहाँ कहाँ लाग्नुभयो त? उहाँ त राज्य सत्ताकै पक्षमा लाग्नुभयो नि त। त्यसैले कर्मचारीहरू होइन र अन्य निकायका मानिसहरू भनेको राज्य सत्ताकै हो। उहाँहरू चाहिँ राज्य सत्ताकै निर्देशनमा कानुन अनुसार संविधान अनुसार चल्नुपर्छ। कुनै पार्टीको हुनु हुँदैन र होइन पनि उहाँहरू होइन
होइन। त्यसो भए तपाईँहरू बीच खटपट भएको भन्ने बाहिर जुन चर्चा चलिरहेछ त्यो होइन त्यसो भए।
होइन होइन। यदि कसैले होइन, कसैले कुनै कर्मचारीलाई आफ्नो पार्टीको भनेर दावा गर्नुहुन्छ भने त्यो पनि गलत हो। त्यस्तो नेपालको संविधान, नेपालको कानुनले कुनै पनि कर्मचारी, कुनै पनि निकायका मानिसलाई राजनीतिक दलको सदस्यता लिने छुट चाहिँ दिएको छैन।
अब यहाँनिर त्यसो भए यो त तपाईँ कानुन सम्मत कुरा गर्नुभयो, व्यवहार त त्यो त देखिँदैन, त्यही पनि ठिकै छ, मैले माने, आम जनताले बुझ्नु भएको छ। अब यहाँनिर मैले बुझ्न खोजेको सुशासन दिन्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर यो सरकार बनिराखेको बेलामा तपाईँकै सांसदहरू संसदमा बोलेका अभिव्यक्तिहरूलाई लिएर मैले केही प्रश्नहरू तपाईँलाई गर्न चाहेँ। कङ्ग्रेस सरकारमा छ, एमाले गठबन्धनमा छ, तर प्रतिपक्षमा हुँदा एउटा बोली र सत्ता पक्षमा हुँदाखेरि अर्को बोली, जुन पछिल्लो समय कङ्ग्रेसलाई यो प्रतिरक्षात्मक भयो कङ्ग्रेस भनेर जुन अहिले आरोप आइराखेको छ, यस विषयमा तपाईँको धारणा के छ?
सत्ता पक्षले बोल्ने होइन नि, सत्ता पक्ष र
ए, प्रतिपक्ष बोल्ने हो, सत्तामा गएपछि नबोल्ने हो?
सत्ता पक्षले त काम गर्ने हो नि,
ओके।
सत्ता पक्षले काम गरेर देखाउने होइन। सत्ता पक्षमै रहेर बोल्ने भए त प्रतिपक्षमा गए भइहाल्यो नि त।
त्यसो भए जुन प्रकरण, जुन विषय प्रतिपक्ष हुँदा कङ्ग्रेसले उठायो, संसद पनि केही समय अवरुद्ध गर्यो, ती छानबिनलाई ओझेलमा पार्ने वा रोक्ने काम स्वीकार्य हुँदैन भनेर तपाईँका सांसद किन बोलिराख्नु भएको छ, कङ्ग्रेसका सांसदहरू?
त्यो गलत हो, त्यसरी बोल्न मिल्दैन। किन बोल्न मिल्दैन भने त्यही संसदले, सांसदहरू रहेकै संसदले संसदीय छानबिन समिति गठन गरेको होइन। त्यो संसदीय छानबिन समितिमा त दुईजना नेपाली कङ्ग्रेसका प्रतिनिधिहरू पनि त हुनुहुन्छ नि त, हुनुहुन्न?
नेपाली कङ्ग्रेसको सांसद पनि प्रतिनिधि भएर जानुभएको छ नि त। छानबिन त चलिरहेको छ नि, छानबिन टुङ्गो लागेको छ र छैन नि त। नेपाली कङ्ग्रेसकै सांसदले नेपाली कङ्ग्रेसबाटै संसदमा के अरे समितिमा, संसदीय समितिमा प्रतिनिधित्व गरेर गएको सांसदलाई सुझाव दिने हो कि रोस्टममा विरोध गर्ने हो त? सहयोग गर्ने हो कि अवरोध गर्ने हो त? नेपाली कङ्ग्रेसकै सांसदहरूले प्रश्न उठाएपछि अरूले के गर्छन् त? होइन, उहाँहरूबाट केही कमी कमजोरी भएको छ सुझाव दिने हो, उहाँहरूलाई काम गर्न प्रोत्साहित गर्ने हो, समितिले चाँडोभन्दा चाँडो चाहिँ टुङ्ग्याएर रिपोर्ट संसदमा ल्याओस् भनेर होइन, उहाँहरूलाई चाहिँ सबै किसिमको वातावरण सबै किसिमले सहयोग गर्ने हो नि त। संसदीय समितिले त काम गरिरहेको छ नि, कि त भन्नु पर्यो संसदीय समितिमा छानबिन।
एउटा त्यही सहकारीको विषय, मैले सहकारीको मात्रै विषय भनिनँ, भ्रष्टाचारको कुरा, गिरिबन्धुको कुरा, नक्कली भुटानी शरणार्थीको कुरा, जग्गा प्रकरणका कुरा जति पनि छन्, ढाकछोप गर्न खोज्यो, त्यसका लागि आएको हो भनेर आरोप बाहिर तपाईँकै सांसद बोलिराख्नु भएको छ।
त्यस्तो होइन, बुझेँ, गलत हो, गलत गलत, त्यस्तो गलत हो, कानुनी
जनतालाई त्यो खालको वे देखाउने साटो त्यो भएको छैन, जनतालाई स्पष्टीकरण दिनुपर्छ भनेर कङ्ग्रेस सांसदहरू किन बोलिराख्नु भएको छ?
त्यो गलत हो नि त। भने यो आफू व्यक्तिगत रूपमा पपुलर हुन
गलत कसरी हो? प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने, सत्तामा गएपछि चुप्प लाएर काम गर्ने न्युमा चाहिँ चुप्प लाएर बस्न पनि त मिलेन नि सर।
सत्ता अनि काम गरेर भाषण गर्ने हो त। मन्त्रीहरूले काम गर्न छोडेर सदनमा भाषण गर्ने त, प्रधानमन्त्रीले भाषण मात्रै गर्ने त, त्यसो भए काम कसले गरिदिने त? सबैले भाषण गर्ने हो भने के फरक रह्यो त? सत्ता पक्ष र प्रतिपक्षको फरक के रह्यो त?
भनेको कङ्ग्रेसका सांसद जो त्यस्तो कुराहरू गरिरहेछन् त्यो गलत भयो।
त्यो व्यक्तिगत लोकप्रियताको लागि मात्रै गरिरहेछन्। पार्टीलाई अलोकप्रिय बनाएर आफू लोकप्रिय हुने, पार्टीका चाहिँ साथीहरू जो मन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ या गठबन्धनमा जो प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीलाई अलोकप्रिय बनाएर आफू लोकप्रिय हुने कुरा हुन्छ। यस्तो त केटाकेटीले गर्ने कुरा हो। केटाकेटी कुराले कोही लोकप्रिय हुँदैन नि त। सत्ता पक्षमा बस्ने अनि त्यो सत्ता पक्षको विरोध गरे भनेर कोही लोकप्रिय हुन्छ मान्छेले बुझ्दैन। सत्ता पक्षको सांसदले गर्ने भने त सत्ता पक्ष भने त पार्टी हो नि त, नेपाली कङ्ग्रेस हो नि त सत्ता पक्ष हो। नेपाली कङ्ग्रेसका सबै सांसदहरू सत्ता पक्ष हो नि, नेपाली कङ्ग्रेसको मन्त्री मात्रै सत्ता पक्ष हो त
ए राम्रो हुँदा पनि राम्रै भन्ने, नराम्रो हुँदा पनि राम्रै भन्ने हो त सत्तामा गइसकेपछि।
होइन। नराम्रो हुँदा नराम्रो भन्ने, नराम्रो हुँदा नराम्रो भन्ने, तर नराम्रो भन्नुको अर्थ चाहिँ मन्त्रीहरूलाई सुझाव दिनु पर्यो नि त। मन्त्रीहरूले सबैजना मन्त्री भएकै मान्छेहरू छन् नि धेरै जसो होइन। आफू मन्त्री हुँदा के के गर्यो त्यो विचार गर्नु पर्यो नि त। मन्त्री हुँदा भाषण गर्दै हिँड्ने होइन नि त, होइन? कि त आफूले जस्तै म मन्त्री हुँदा चाहिँ एकदम के छ भने विज्ञापन लगाएर एकदम विज्ञापन गर्दै हिँड्ने त मन्त्रीहरूले। त्यसो भए हरेक विज्ञापन गर्नु त मिलेन कि लाइभ प्रसारण गर्ने त त्यो मिल्छ त। मन्त्री काम गर्दा टेक्स टाइम, समय लिन्छ। बोल्ने बित्तिकै सबै कुरा हुने भए त त्यो त स्विच दाब्ने बित्तिकै बत्ती बोले जस्तो हुन्छ त, हुँदैन नि त। न त रोजगारी स्विच दाब्ने बित्तिकै बत्ती बोले जस्तो हुन्छ। तपाईँ एटिएममा छिराएर पैसा निकाल्नको लागि पनि त खातामा पैसा हुनु पर्यो नि त, होइन?
तपाईँहरूले समीकरण जोड्दै गर्दाखेरि त हामी आउने बित्तिकै त काया पलटै हुन्छ जस्तो कुरा गर्नुभएको थियो त,
संसारमा कसैले पनि कायापलट गर्न सक्दैन, यो भ्रमको कुरा हो। यो कहाँ हामीले कायापलट गर्छौँ भने हामीले के भन्यो भने स्पष्ट कुरा भनेको छौँ।
किन गरे त त्यसो भए भ्रमको खेती?
हाम्रो सातबुँदे सहमति स्पष्ट छ। सातबुँदे सहमतिमा हामी यी काम गर्छौँ भनेर भनेका छौँ नि त। त्यो कामको लागि समय लाग्छ। हामीले एकदम आजको भोलि कहाँ गर्छौँ भनेको छ। आजको भोलि गर्न कसैले सक्दै सक्दैन। यदि
तपाईँहरूको भाष्य त त्यस्तै थियो त, जनताको दिमागमा त त्यही घुसाइदिनु भएको थियो।
होइन, आजको भोलि कसैले भन्नै सक्दैन, त्यो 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 कसैले गर्न पनि सक्दैन भने त्यो त सामान्य। अहिले त सबै नागरिक शिक्षित हुनुहुन्छ नि, होइन? हिजोको जस्तो स्थिति छैन नि त। देश विदेश घुम्नुभएको नागरिकहरू हुनुहुन्छ। आज सामाजिक सञ्जालको कारणले गर्दाखेरि विश्वभरिका नेपालीहरूले चाहिँ नेपालमा के भइरहेको छ, कसले के बोल्यो, संसदमा के बोल्यो, प्रत्यक्ष प्रसारण हुन्छ, हेर्न सक्नुहुन्छ, होइन? कसले कहाँ आफ्नो आफ्नो पार्टीमा के के बोल्यो, के के गर्यो, होइन? आफू मन्त्री भएको बेलामा के के गर्यो, के के गर्यो, त्यो त सबैको रेकर्ड छ नि त, सबै हेर्न सक्नुहुन्छ नि त। इन्टरनेटको जमाना छ, गुगलले सबै कुरो दिन्छ, होइन? गुगलमा सर्च गऱ्यो भने आउँछ, होइन? तपाईँ कुनै कुरा लुकेको छैन नि त, सबै कुरो। तर सरकारमा बसेर काम गर्दाखेरि हेर्नुहोस्, प्रक्रियागत काम गर्दाखेरि टाइम लाग्छ, होइन? टाइम लाग्छ, यो कुरो सत्य हो। टाइम लागुन्जेल तपाईँलाई काम गर्न त दिनु पऱ्यो नि, होइन? कि अब काम गर्न छोडेर प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीले पनि भाषण गरेर हिँड्ने त, यो गरेँ हामीले भनेर। मैले अघि भने कि 84सम्म प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीहरूले भाषण गर्न छोड्नु पर्यो, उद्घाटन गर्न, शिलान्यास गर्न, होइन? अरू यस्ता फजुल काममा चाहिँ के छ भने समय बर्बाद गर्न छोड्नु पर्यो। 23 घन्टा होस् या 23.5 घन्टा या 18 घन्टा, जति घन्टा काम गर्न सकिन्छ काम गरेर परिणाम दिनु पर्यो। तपाईँले जसरी अहिले परिणाम खोजिरहनु भएको छ, मैले भने समय लाग्छ, तर तोकिएको समयमा, निर्धारित समयमा पनि उहाँहरूले काम गर्न सक्नु भएन भने मै तपाईँलाई भन्छु नि, उहाँहरूले गर्न सक्नु भएन भनेर।
भनेको हामीले यो यो काम गर्छौँ भनेर भन्नुपर्ने त पर्ने होला नि, जनतालाई आश्वस्त पनि त पार्न पर्ने होला नि त।
त्यो त गरिरहनु भएको छ नि, गरिरहनु त्यो त्यस्तो कुरा मन्त्रीहरूले बोल्दै हिँड्ने होइन।
होइन होइन, मैले भन्न खोजेको न्यूनतम साझा कार्यक्रमको कुरा।
न्यूनतम साझा कार्यक्रम यस्तो हो, अब यो के हो भनेदेखि त्यो ल्याए पनि भयो नल्याए पनि भयो होइन, एकदम नल्याए पनि हुन्छ।
ए नलाए पनि हुन्छ।
गठबन्धनले न्यूनतम साझा कार्यक्रम ल्याउनै पर्छ भन्ने हुँदैन, तर जुन जनतालाई दिनुपर्ने कामहरू हो, शान्ति सुरक्षाको सबैलाई के छ भने अनुभूति गराउनु पर्यो, सुशासनको अनुभूति गराउनु पर्यो, लगानी योग्य वातावरण निर्माण गर्नु पर्यो होइन, शिक्षा, स्वास्थ्य, खानेपानी र न्याय सेवामा सबैको पहुँच के छ भने पुर्याउनु पर्यो। लगानी योग्य वातावरणमा निर्माण गरेर उद्योग धन्दाहरू खुलिसकेपछि रोजगारीको वातावरण हुन्छ, रोजगार हुने वातावरणहरू सिर्जना गर्नु पर्यो होइन, अर्थतन्त्र चलायमान बनाउनु पर्यो। अनि यी कुराहरूमा हामी केन्द्रित हुने हो भने पुराना जुन राष्ट्रिय गौरवका आयोजनाहरू छन् नभएका त्यसलाई चाहिँ समयमा सम्पन्न गर्न लाग्नु पर्यो। यी कुराहरूलाई चाहिँ हामी फोकस हुनु पर्यो, फोकस भएर काम गर्नु पर्यो। काम गर्दा टाइम लाग्छ, त्यो आजको भोलि हुँदैन। टाइम लाग्ने भइसकेको कारणले गर्दा हामीले संसदमा भएका सत्तापक्षका त सबै सांसद हो नि। सत्तापक्ष भनेको प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्री या राज्य मन्त्री मात्रै होइन नि त, सबै सांसदहरू जो दल सहभागी छ, नेपाली कङ्ग्रेस, नेकपा एमाले होइन, नागरिक उन्मुक्ति पार्टीको जो सांसदहरू सहभागी हुनुहुन्छ उहाँहरू त सबै के छ भनेदेखि सत्तापक्ष हो नि त होइन। त्यो सत्तापक्षका सांसदले चाहिँ प्रतिपक्षले जस्तो सदनमा बोल्ने होइन, फरक त्यही हो नि। प्रतिपक्षले बोल्ने हो, सत्तापक्षले काम गर्ने हो।
कामै नगरेपछि त सत्ता पक्षको पनि त बोल्न पर्यो नि।
सत्तापक्षको
सत्ता पक्ष भन्दैमा चाहिँ बोल्नै नहुने त होइन होला नि त।
होइन, सत्तापक्षले बोल्न पाइन्छ। सत्तापक्षले आफ्नो संसदीय दलभित्र बोल्नुहोस्, आफ्नो पार्टीभित्र बोल्नुहोस् होइन, मन्त्रालयमा गएर मन्त्रालयको सुझाव दिनुहोस् होइन। अरू मन्त्रीलाई भेट्न जाने मान्छेहरूले होइन, मेयरहरूलाई भेट्न जाने मान्छेहरूले आफ्नो मन्त्रीलाई भेट्न जान मिल्दैन र? मिल्छ नि त आफ्नै पार्टीको मन्त्रीहरूलाई भेट्न जान होइन, अरू पार्टीको मन्त्रीलाई चाहिँ भेट्न जान मिल्ने, अनि आफ्नो पार्टीको मन्त्रीलाई भेट्न जान नमिल्ने त होइन होला नि त। मन्त्री त एउटै पोर्टफोलियो हो नि त नेपाल सरकारको।
भनेको संसदमा जुन बोलिराख्नु भएको छ सत्ता पक्ष, विशेष गरेर कङ्ग्रेसका नेताहरू, सांसदहरू, यो गलत भयो।
त्यो गलत हो नि। गलत के हो भने आफू हेर्नुहोस्, तपाईँले पार्टीलाई अलोकप्रिय बनाएर, पार्टीका साथीहरूलाई अलोकप्रिय बनाएर आफू लोकप्रिय हुनको निम्ति बोल्ने होइन। भोलि जनताले प्रश्न गर्नुहुन्छ नि त, पार्टी तपाईँकै साथी जानुभएको छ नि त त्यहाँ मन्त्रीमण्डलमा त सहमतिबाटै मान्छे पठाएको हो नि त, होइन र? सहमतिबाटै मन्त्रीमण्डलमा के छ भने साथीहरू पठाइसकेपछि त्यो मन्त्रीमण्डलले गरेको के छ भने जो कामहरूको जवाबदेहिता पनि त सांसदहरूले लिनु पऱ्यो नि त। मन्त्री पठाउनलाई चाहिँ हात हानाथाप गर्ने होइन, भागबन्डा खोज्ने, भागबन्डाबाट मन्त्रीमा पठाउने आफ्नो मान्छेहरू, आफ्नो साथीहरू, अनि गइसकेको साथीलाई काम गर्न नदिने, अनि त्यसपछि हाउसमा बोल्न सुहाउँछ त। गएको साथीलाई सघाउनु पऱ्यो, गएर जानु पऱ्यो मन्त्रालय। भोलि जनताले त प्रश्न गर्नुहुन्छ नि त, कङ्ग्रेसको मन्त्री छ, एमालेको मन्त्री छ, एमालेका सांसदले किन बोल्ने? जानु पऱ्यो कङ्ग्रेसको मन्त्री भएको ठाउँमा कङ्ग्रेसका सांसदहरू जानु पऱ्यो, एमालेको मन्त्री भएको ठाउँमा एमालेका सांसदहरू जानु पऱ्यो, नागरिक उन्मुक्तिको मन्त्री भएको ठाउँमा नागरिक उन्मुक्ति पार्टीका सांसद जानु पऱ्यो, सघाउनु पऱ्यो त्यहाँ गएर मन्त्रीको मन्त्रालयमा सघाउनु पऱ्यो, के के काममा सहयोग गर्न सक्छौँ भनेर जानु पऱ्यो, सघाउनु पऱ्यो नि, परेन? अनि पो रिजल्ट चाँडो आउँछ त। ढिलो भएको छ भने सघाउनु पऱ्यो यो कुरामा। कतिपय साथीहरूलाई त विगतका मन्त्री भएको अनुभवहरू छन् होइन, त्यो अनुभवहरू सेयर गर्नु पऱ्यो, जानु पऱ्यो, गएर सघाउनु पऱ्यो नि त। सघाउनु के को लाज भने?
अब त्यसो भए तपाईँहरूले जुन उद्देश्य सात बुँदेमा राख्नु भएको छ, संविधान संशोधनको कुरालाई लिएर साना दलहरूले यो अधिनायकवाद लाद्न खोजे, यो बहुदलीय व्यवस्थामा जान खोज्या हो कि दुई दलीय व्यवस्थामा जान खोज्या हो भनेर टिप्पणी गरेका छन्।
यसमा कुनै शङ्का नगर्नुहोस्, यो बहुदलीय व्यवस्था नै हुन्छ, बहुदलीय व्यवस्थै रहन्छ र राष्ट्रिय सहमति नभइकन संविधान संशोधनको विषय अगाडि बढ्दैन। संविधान संशोधनको कुनै पनि विषयमा होइन छलफल गर्दाखेरि हामी राष्ट्रिय सहमतिलाई प्राथमिकतामा राख्छौँ र राष्ट्रिय सहमति नभइकन यो संविधान संशोधनको कुनै पनि विषय अगाडि जाउँदैन।
ओके, आर्थिक विकासको कुरा गरिएछ, समृद्धिको कुरा गरिएछ,
आर्थिक समृद्धि, आर्थिक विकासमा पनि हामी सबै राजनीतिक दलहरूको चाहिँ सहयोग लिने प्रयत्न गर्छौँ, उहाँहरूको विश्वास लिने प्रयत्न गर्छौँ र लगानी योग्य वातावरण निर्माण गर्न, रोजगारी योग्य वातावरण निर्माण गर्नुको निम्ति हाम्रो के छ भने पहिलो प्राथमिकता रहन्छ।
कङ्ग्रेसको भूमिका जसरी तपाईँहरू उदार अर्थतन्त्रको वकालत गर्नुहुन्छ र अहिलेको जुन परिवेश देखिएको छ, आर्थिक अवस्था जर्जर भयो, साना दलहरूले केही गरेनन्, अब यी साना दललाई थ्रेसोल्डबाट तलाउन पर्छ भनेर चाहिँ ठुला दल तम्सिए भनेर चाहिँ साना दलहरूले धेरै शङ्का गरेका छन्। तपाईँले संविधान संशोधन, राष्ट्रिय सहमति, यो बहुदलीय व्यवस्थै हुन्छ भनेर तपाईँ जुन भनिराख्नु भएको छ, किन शङ्का गरिरहेछन् त साना दलहरूले?
शङ्का नगर्नुहोस्, त्यस्तो केही छैन। हाम्रो संविधानमा नै बहुलवादमा आधारित बहुदलीय संसदीय व्यवस्था भनेको छ होइन। त्यसैले यो बहुदलीय व्यवस्था हुन्छ। यो नबुझेर दुई दलीय व्यवस्थाको कुरो जुन गरिरहनु भएको छ नि, जस्तै इङ्ल्यान्डमा दुई दल मात्रै बन्यो होइन। दुई दल किन बन्यो भने कहिले कन्जर्भेटिभको सरकार बन्ने, कहिले लेबरको सरकार बन्ने, तर दुई दल मात्रै होइन। त्यहाँ यसै पालि चुनाव हुँदाखेरि 25वटा भन्दा बढी दलहरू चुनाव लडेका हुन् र 25वटा भन्दा बढी दलहरू के छ भने तपाईँलाई लगभग भन्नु 15-16वटा दलहरूको त संसदमै प्रतिनिधित्व छ होइन। राम्रो राम्रो मत ल्याउनु भएको छ, राम्रो राम्रो सिट जित्नु भएको छ होइन। पहिलेभन्दा यसपालि राम्रो सिट जित्नुभएका दलहरू पनि हुनुहुन्छ। 15-16वटा दलको प्रतिनिधित्व छ संसदमा। त सरकार चाहिँ कहिले चाहिँ कन्जर्भेटिभको बन्ने, कहिले लेबरको बन्ने भएर दुई दलको भयो। जस्तै अमेरिकामा हेर्नुभयो भने कहिले डेमोक्रेटको राष्ट्रपति हुने, कहिले रिपब्लिकनको राष्ट्रपति हुने भएर दुई दल बन्यो होला। तर त्यहाँ दुई दलभन्दा अरू पार्टीहरू पनि छन्, अरू पार्टीको राष्ट्रपतिमा नजित्ने भएकोले त्यो अरू पार्टी पनि छन् नि। त्यसैले इङ्ल्यान्डमा पनि धेरै पार्टी हुनुहुन्छ। तपाईँले गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ अहिले पनि कतिवटा पार्टी छन् भनेर, कति पार्टीले कुन भोट ल्यायो भनेर। अस्ति भर्खर निर्वाचन भएको हो त होइन, लेबर पार्टीको आज सरकार छ होइन, त्योभन्दा अगाडि कन्जर्भेटिभ पार्टीको सरकार थियो। के हो भने नेपालमा पनि धेरै दल बन्नुहुन्छ, धेरै दल रहनुहुन्छ, बहुदलीय व्यवस्था नै रहन्छ, संवैधानिक व्यवस्था नै बहुलवादमा आधारित बहुदलीय संसदीय व्यवस्था छ नि त। बहुदल त के छ भने रहन्छ रहन्छ रहन्छ, त्यसमा कसैले शङ्का नगर्नुभएको हुन्छ।
स्थिरता भनिएको छ, त्यसको आधार के हो?
अनि स्थिरता भनेको हामी कहाँ यो के हो भने अलग व्याख्या भयो क्या। शासकीय पदहरूमा व्यक्तिको निरन्तरतालाई हामीले स्थिरता, राजनीतिक स्थिरता भने त्यो होइन। शासकीय पदहरूमा व्यक्तिको निरन्तरता नरहन पनि सक्छ डेमोक्रेसीमा। आज प्रधानमन्त्री भएको भोलि नै परिवर्तन हुन सक्छ, आज मन्त्रीहरू भोलि परिवर्तन हुन सक्छन् होइन। प्रधानमन्त्री मन्त्री परिवर्तन हुनु डेमोक्रेसीको सुन्दर पक्ष हो। तर व्यवस्थाको निरन्तरता छ कि छैन? हामी कहाँ अहिले रहेको व्यवस्थाको त निरन्तरता छ नि त। यो व्यवस्थाको निरन्तरता राखिरहनुपर्छ, त्यो चाहिँ राजनीतिक स्थिरता हो। र व्यवस्थाको निरन्तरताभित्र हामीले जुन सर्भिस डेलिभरी गर्नुपर्ने कुरा हो, आम जनतालाई दिनुपर्ने जुन सेवाहरू हो, रोजगारीको वातावरण, लगानी योग्य वातावरण होइन, त्यसै गरेर शान्ति सुरक्षाको स्थिति, सुशासनको स्थिति, यो चाहिँ के छ भने मजबुत राख्नुपर्छ। शान्ति सुरक्षाको प्रत्याभूति सबै नागरिकलाई हुनु पर्यो, सुशासनको प्रत्याभूति सबै नागरिकलाई हुनु पर्यो, त्यसमा मध्यनजर राखेर काम गर्नु पर्यो। त्यो काम भनेको जति पनि हाम्रा योजनाहरू छन्, जुनसुकै मन्त्रालयहरू छन्, त्यो मन्त्रालयहरू अन्तर्गत रहेका जति पनि कामहरू छन्, त्यो काम चाहिँ तदारुकताका साथ हुनु पर्यो। यो समयावधिभित्र काम पुरा हुनु पर्यो। जस्तै एक महिनाभित्र यो काम पुरा गर्ने भए 30 दिनभित्र पुरा हुनु पर्यो, 3 महिनाभित्र हुने भए 90 दिनभित्र पुरा हुनु पर्यो होइन। 100 दिनभित्र जुन काम गर्ने त्यो 100 दिनभित्रै पुरा हुनु पर्यो। नहुने भए यो 100 दिनभित्रै यी काम पुरा भएन भने अब कति दिन लाग्छ त? एक हप्ता लाग्छ कि 2 हप्ता लाग्छ कि, या 3 वर्षमा बनाउने पुल छ भने त्यो 3 वर्षमा निर्माण हुनै पर्यो होइन। होइन भने हामीले एउटा कानुन निर्माण के गर्नु पर्यो भने सेवा दिने संस्थाले होइन, जुन सेवाग्राहीलाई सेवा दिनुपर्ने हो त्यसमा चाहिँ कुनै गल्ती भयो, ढिलो भयो या राम्रो सेवा गर्नुपर्ने दिनुपर्ने ठाउँमा चाहिँ राम्रो सेवा दिन सकेन भने त्यो क्षतिपूर्ति दिनुपर्ने कानुन चाहिँ सेवाग्राहीले क्षतिपूर्ति पाउनुपर्ने कानुन हामीले निर्माण गर्न सक्छौँ नि त। त्यो भने त समयभित्र दिनु पर्यो नि।
अब त्यसो भए मलाई बताउनुहोस्, कङ्ग्रेस एमालेको गठबन्धन अन्तर्राष्ट्रिय जगतलाई, छिमेकीहरूलाई कतिको विश्वासमा लिन सफल भए जस्तो लाग्छ यो एक महिनाको अवधिमा?
अनि यसमा हाम्रो स्पष्ट धारणा छ, हामी मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध चाहन्छौँ, अन्तर्राष्ट्रिय समुदायसँग पनि हामी राम्रो सम्बन्ध चाहन्छौँ र हामी पञ्चशीलको आधारमा हाम्रो वैदेशिक नीति रहन्छ। र तर हाम्रो आन्तरिक कुरा छ, हामी सरकार गठन गर्ने कुराहरू होइन, हाम्रा देशभित्र हामीले गर्नुपर्ने कामहरू, त्यो हामी सार्वभौम स्वतन्त्र देश हौँ, त्यो हामी आफै निर्णय गर्छौँ, हामी आफैले हामीले चाहिँ दिनुपर्ने डेलिभरी हो, त्यो डेलिभरी हामी आफै दिन्छौँ। यसमा अरू कुनै पनि हाम्रो के छ भने जुन छिमेकी मुलुक या अन्तर्राष्ट्रिय समुदायहरूसँग हामी त्यो विषयमा उहाँहरूले के छ भनेदेखि हाम्रो आफ्नो आफ्नै यहाँ निर्णय रहन्छ, हामी आफ्नै किसिमले यहाँ काम गर्छौँ होइन। त्यसैले यो हाम्रो जवाबदेहिता हो, या हामीले सर्भिस डेलिभरी दिनुपर्ने काम, शान्ति सुरक्षा दिनुपर्ने काम, सुशासन दिनुपर्ने काम, लगानी योग्य वातावरण निर्माण गर्नुपर्ने काम, शिक्षा, स्वास्थ्य, खानेपानी, न्याय सेवामा चाहिँ आम जनताको पहुँच पुर्याउने काम, हैन, विगतमा रहेका जुन अपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरू छन् त्यसलाई समयमै पुरा गर्ने कुराहरू र रोजगारीको वातावरण सिर्जना गर्ने कुराहरूमा हामी दत्तचित्त भएर लाग्नुपर्छ। यसमा हामीले के छ भने अरू कुनै पनि किसिमको बहाना खोज्नु हुँदैन।
भनेको त्यसका लागि प्लानिङ के छ? यो सरकारले केही प्लानिङ गरेको त देखिन्न त।
प्लानिङ 100 दिनको प्लानिङ प्रधानमन्त्रीले माग्नु भएको छ, होइन, सबै प्रधानमन्त्री र मन्त्रीहरूसँग माग्नु भएको छ। सायद उहाँहरू तयारी गर्दै हुनुहुन्छ, उहाँहरूले दिनुहुन्छ।
ओके, आओस्, हाम्रो पनि कामना छ।
धन्यवाद।
सरकार गठन भयो, केन्द्रमा त मिलाउनु भयो, प्रदेशको कुरा, विशेष गरेर कोशी प्रदेश किन अलमल्या?
कोशी प्रदेशमा एक हप्ताभित्रमा मन्त्री परिषदले पूर्णता पाउँछ। नेपाली कांग्रेसले आफ्नो तर्फबाट मन्त्रीहरूको नाम दिन्छ एक हप्ताभित्र।
ढुक्कैसँग भन्नुभयो त सर,
ढुक्कसँगै भन्दैछु मैले, ढुक्कसँगै सहमति भइसकेको छ।
सहमति भइसकेको छ।
एक हप्ताभित्र मन्त्रीहरूको नाम कोशी प्रदेशको जान्छ।
होइन, किन अड्किया थियो, कसरी सहमति भयो?
अब त्यो पार्टीभित्रको आन्तरिक कुरा हो, त्यो सहमति भइसकेको छ, एक हप्ताभित्रमा नाम जान्छ।
अब मलाई आम दर्शकले बुझ्ने किसिमले कङ्ग्रेस एमालेको गठबन्धनको औचित्य र 84 सम्मको जुन आश्वासन जनतालाई अहिले बाँडिराख्नु भएको छ सात बुँदा मार्फत, त्यसको आधार के के छन् र 84 सम्म यही गठबन्धन जान्छ भनेर कङ्ग्रेस र एमालेलाई जनताले विश्वास गर्ने आधार के हुन सक्छ, के छ?
आधार नै हेर्नुहोस्, बुँदा नम्बर 4 हो। बुँदा नम्बर 4 मा स्पष्ट लेखेको छ कि 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहनुहुन्छ। 2 वर्षपछि हैन 84 मङ्सिरसम्म चुनाव गराउने टाइमसम्म नेपाली कङ्ग्रेसका आदरणीय पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ। त्यो स्पष्ट लेखेको छ। त्यसैले यसमा के हो भने यो दुवै दल मिलेर सही गरिसक्नु भएको छ। दोस्रो कुरा, यो सातबुँदे सहमति सम्मान्य प्रधानमन्त्रीले संसदमा उच्चारण गर्नुभएको छ। संसदमा रोस्टमबाट चाहिँ यो सातबुँदे सहमति बोल्नुभएको छ। प्रधानमन्त्रीले संसदबाट बोलिसक्नु भएको कुरा यो कुनै गोप्य कुरा होइन। संसदमा बोल्नुभएको कुरा यो चाहिँ संसदको रेकर्डमा छ।
रेकर्ड
त्यो संसदको अधिकार क्षेत्रभित्र रह्यो। संसदको रेकर्डमा रहेको कुरा कसरी झुटो हुन सक्छ? त्यसैले यो पूर्ण अवधि, बाँकी रहेको पूर्ण अवधि नै यो सरकार चल्छ। र सरकारमा मैले अघि नै भने 2 वर्ष प्रधानमन्त्रीको नेतृत्व नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुन्छ, जो आज सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ। र 2 वर्षपछि नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री बन्नुहुन्छ, उहाँले निर्वाचन गराउनुहुन्छ।
कस्तो यो कुरा सुन्दाखेरि अचम्म लाग्छ के सत्ताको लागि, शक्तिको लागि बाँडफाँड हुने, जनतालाई यो गर्छौँ भनेर नबताउने के कस्तो अचम्मको देश।
कसरी? अनि जनतालाई भनेछौँ हामीले, सुशासनको कुरो भन्यौँ, शान्ति
केपी ओली 2 वर्ष प्रधानमन्त्री, 2 वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि देशमा स्थिरता आउँछ, देशमा सुशासन आउँछ, देशमा विकास हुन्छ।
कोही न कोही त प्रधानमन्त्री बन्नु पर्ला नि त, होइन? कोही न कोही प्रधानमन्त्री नहुने त, त्यसो भए प्रधानमन्त्री पदलाई खाली राखिदिने त, मन्त्रीहरूलाई खाली राखिदिने त होइन नि त। कोही न कोही प्रधानमन्त्री त बन्नै पर्यो नि।
त्यस्तो चुट्की भरको जादुको छडी के छ र तपाईँहरूले जुन आश्वासन जनतालाई दिनुभयो नि, हामी आउने बित्तिकै साना दलले केही गरेनन्, ठुला दल आएपछि यस्तो हुन्छ भन्ने जुन भाष्य मनोविज्ञान जनतामा घुसाइदिनु भएको छ नि, त्यो के हो भन्न खोजे मैले त।
कोही हामीले जादुको छडी छ भनेर कहिले भनेका छैनौँ। कसैले भनेको छ भने त्यो झुटो बोलिरहेको छ,
अस्थिरता निम्ति हो, विकास निर्माण भएन, सुशासन भएन, विधिको शासन भएन भनेर कङ्ग्रेस एमाले मिलेको भने होइन र?
होइन होइन। हामीले स्पष्ट हेर्नुहोस्, आम जनताले प्रत्यक्ष देख्नुभएको छ कि हामी नेकपा एमालेसँग हामी गठबन्धन गरिरहेका थिएनौँ। हाम्रो गठबन्धन अर्कै दलसँग थियो। जससँग हाम्रो गठबन्धन थियो त्यो दलले नै हामीलाई छोडेर नेकपा एमालेसँग गठबन्धन गर्न गएको। नेकपा एमाले पहिले पनि हामीलाई अफर गरेको होइन, हामीले त्यसलाई चाहिँ अरू दलसँगको गठबन्धनमा प्रभावित हुन्छ कि भनेर त्यसलाई हामीले त्यति गम्भीरतापूर्वक लिएनौँ। तर जब हामीलाई नै छोडेर जुन प्रमुख दल चाहिँ नेकपा एमालेसँग गठबन्धन गर्न गयो, फेरि नेकपा एमालेबाट हामीलाई प्रस्ताव आएपछि हामीले त्यो कुरालाई गम्भीरतापूर्वक लियौँ र गठबन्धन बनेको हो नि त। यो कुरो कुनै लुकेको कुरो त छैन नि त, होइन? जुन दलले हामीले त्यति बेला पनि भनेका थियौँ, धोका दिनेले धोका पाउँछ, होइन? त्यसैले राजनीतिमा कसैलाई धोका दिनु हुँदैन। हामीले नेपाली कङ्ग्रेसको तर्फबाट कसैलाई धोका दिएका छैनौँ।
हामी कसैलाई धोका पनि दिँदैनौँ, हामी विधि अनुसार चल्छौँ होइन, हाम्रो वचन अनुसार चल्छौँ होइन। त्यसैले जे कुरा हुनुपर्छ विधि अनुसार हुनुपर्छ होइन, बोली अनुसार होइन भनेर हामीले भन्ने कारणै त्यो हो होइन। कसैलाई कारवाही हुनुपर्छ भने बोली अनुसार होइन, विधि अनुसार हुनुपर्छ र हामीले कसैलाई धोका दिएनौँ। अब आउनुभयो नेकपा एमालेका साथीहरू कुरा गर्नुभयो, हाम्रो कुरा मिल्यो, गठबन्धन बन्यो। त गठबन्धन बन्दा हामी सत्ता सहकार्यको कुरा, सत्ता सहकार्य मिल्दा त निश्चित छ होइन, जनताप्रति हामी उत्तरदायी छौँ, जनताप्रति हामी जवाबदेही छौँ, हामी गम्भीर रूपले जनताको सेवामा नै हामी लागिरहेका छौँ र लाग्छौँ पनि।
सत्ता सहकार्यको कुरा मिल्यो, जनता त जता जाने जाओस्।
भोलिको दिनमा सत्तामा रहँदा होस् या सत्तामा नरहँदा होस् होइन, दुवै अवस्थामा हामी जनताको हकहित र अधिकारको लागि नेपाली कङ्ग्रेस लडेको थियो, लड्छ र लडिरहन्छ। तर
आरोप त तपाईँहरूलाई यो सरकार ठुला काण्ड दबाउन आयो भनेर भनिन्छ त।
छैन, त्यो गलत कुरा हो। त्यस्तो मैले अघि नै भने विधि अनुसार सबै कुराहरू अगाडि बढ्छ, विधि अनुसार परिणाम आउन कहिलेकाहीँ समय लाग्ला। यो चाहिँ एकदम स्विच दाब्ने बित्तिकै बत्ती बोले जस्तो त हुँदैन नि त, समय लाग्छ, समयलाई अलिकति समय लाग्ला, पर्खिनु पर्यो।
त्यो समय भनेको कहिलेसम्म लाग्छ?
अब अनुसन्धान हुँदै होला, अनुसन्धानले रिजल्ट ल्याउँछ नि त, त्यो त प्रक्रियाहरू छन्। अब म यत्तिकै तोकेर त भन्न सक्दिनँ। जस्तै संसदीय समिति छ सहकारीको सम्बन्धमा, संसदीय छानबिन भइरहेछ, नेपाल प्रहरीले काम गरिरहेको छ, नेपाल प्रहरी अदालतमा मुद्दा गएको छ होइन, नेपाल प्रहरीले छानबिन गरिरहेको स्थिति छ।
त्यो ठिक छ, जस अब अनुसन्धानमा सक्रिय प्रहरी नै सरुवा गरिदिनुहुन्छ, यता र उता गराइदिनुहुन्छ, के गर्दै हुनुहुन्छ, सेटलमेन्ट गर्न खोज्या हो भनेर बाहिर प्रश्न छ कि।
मैले अघि नै भने यो कर्मचारीहरूको सरुवा होइन, यो चाहिँ के छ भने निकायका व्यक्तिहरूको सरुवा चाहिँ सामान्य प्रक्रिया अन्तर्गतको हो। हामी कहाँ त थोरै हुन्छन्, अरू देशमा त झन् धेरै धेरै सङ्ख्यामा हुन्छ। हेर्नुहोस् न तपाईँ, कुन देश यस्तो छ जहाँ चाहिँ यो सरुवा बढुवा हुँदैन? कहाँ कुन यस्तो देश छ? सबै देशमा चाहिँ सरुवा बढुवा हुन्छ नि त, हुँदैन र? अरू देशमा त झन् धेरै सङ्ख्यामा हुन्छ, हामी कहाँ त थोरै सङ्ख्यामा भइरहेको छ।
त्यसो भए जुन आरोप तपाईँहरूलाई लगाइँदैछ नि, बाहिर जुन भाष्य निर्माण गरिँदैछ नि, यसमा सत्यता छैन। त्यसो भए जुन शङ्का उपशङ्काको
अनि म चाहिँ शङ्का नगर्नुहोस् भन्छु। हेर्नुहोस्, किन शङ्का नगर्नुहोस् भन्छु भने सबैले मिन रूपमा कामहरू गरिरहेको छ, सरकारी निकायहरूले काम गरिरहेको छ होइन। त्यसैले हामीले सबैलाई अविश्वास गर्ने हो भने त्यो अविश्वासको कुनै औषधि हुँदैन, शङ्काको कुनै औषधि हुँदैन। एउटै कुरा के हो भने परिणामलाई हामी पर्ख्यौँ न होइन। निकायले त जस्तै नेपाल प्रहरीले काम गरिरहेको छ होइन, सिआइबीले काम गरिरहेको स्थिति छ, तपाईँलाई के छ भने यो संसदीय छानबिन समितिले काम गरिरहेको स्थिति छ, अदालतमा मुद्दा परेको छ, अदालतमा चाहिँ प्रक्रियाहरू अगाडि आइरहेका छन्। त्यसैले सबै राज्यका सबै निकायहरू होइन, सुरक्षा निकायहरू होइन, राज्यका चाहिँ यो के अरे प्रशासनिक निकायहरू होइन, राज्य संयन्त्रहरू सबै चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै त एक्टिभली काममै जुटेको छ नि त। तर के हो भने यो काम मैले अघि नै भने असफल हुने छुट छैन अहिलेको गठबन्धनलाई। अहिलेको गठबन्धन तरबारको धारमाथि हिँडेको छ, यसले मेहनत गर्नुपर्छ, यसका प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीहरूले मेहनत गर्नुपर्छ र प्रधानमन्त्रीले पनि उप प्रधानमन्त्री र मन्त्रीसँग रिजल्ट खोज्ने हो। पार्टीले पनि जो जो पार्टीले प्रतिनिधि पठाउनु भएको छ उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्रीहरूसँग रिजल्ट खोज्ने हो। जुन उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीले रिजल्ट दिन सक्दैन त्यसलाई बदल्ने हो। तपाईँहरू चाहिँ सेवा गर्न अलिकति तपाईँहरू चाहिँ ढिलो गर्नुभयो, तपाईँहरू बाहिर बस्नुहोस्, अर्को साथी आउँछन्, अर्को साथी जिम्मेवारी लिएर काम गर्छन् भनेर भन्ने हो, उहाँहरूलाई विदाई गर्ने हो। मन्त्री परिषदबाट उहाँहरू संसदमा भूमिका खेल्नुहुन्छ।
विदाई गर्दै गर्दा सरकारबाटै विदाई हुने हो कि सरकारै छोड्न पर्ने हो कि?
सरकार छोड्नु पर्दैन होइन, बुँदा नम्बर 4 ले ढुक्क छ।
विगत त त्यही छ।
बुँदा नम्बर 4 संसदमै, यो सातबुँदे सहमति त संसदमै भएको छ नि, त्यसैले यो त संसदको क्षेत्राधिकारभित्रको कुरो पऱ्यो नि त, संसदको रेकर्डमा छ नि त।
अब त्यसो भए ठिक छ, सरकारको बारेमा त्यसो भए आम जनता ढुक्क हुनुहोस्, तपाईँ जुन भन्नुभएको छ, कङ्ग्रेसको तर्फबाट तपाईँ बोलिराख्नु भएको छ, केन्द्रीय समिति सदस्य, केन्द्रीय सदस्य। अब म पार्टीको आन्तरिक जीवनतर्फ आउन चाहेँ। केन्द्रीय समितिको बैठक जारी छ भनौँ होइन, अहिले बिचमा अहिले ग्याप र गरिएको छ। महासमितिको जुन प्रस्तावहरू थिए ती सबै आएका छन्, छलफल पनि भएका होलान्। के के छलफल भएका छन्? हिन्दू राष्ट्र बनाउनेमा छलफल भएको छ कि सङ्घीयता खारेज गर्नेमा छलफल भएको छ कि सरकारमा गएकोमा एकदम खुसी भएर छलफल भएको छ कि कुरा केमा भएको छ?
होइन, अहिले तत्काल अहिले निर्णय केही भएको छैन होइन। यो हामीले कार्य सम्पादन समितिले जुन सातबुँदे सहमतिलाई होइन, नेकपा एमालेसँग भएको सातबुँदे सहमतिलाई कार्य सम्पादन समितिले चाहिँ सर्वसम्मतिले पास गर्यो। त्यही कार्य सम्पादन समितिले पास गरेको कुरा केन्द्रीय कार्य समितिमा आयो। सातबुँदे सहमतिलाई चाहिँ केन्द्रीय कार्य समितिले पनि अनुमोदन गरिसकेको स्थिति छ। अरू विषयमा छलफल चलिरहेको छ होइन, छलफल चल्छ। अब निर्णयमा के पुगिन्छ हेरौँ न।
तर संविधान संशोधन भनेर जुन तपाईहरुले अड्डी कस्नु भएको छ, फर्स्ट बुँदामै लेख्नु भएको छ र अहिले महासमितिमा उठेका विषय, हस्ताक्षर कुराहरू, हिन्दू राष्ट्रको कुरा, धर्मनिरपेक्षताको कुरा, सङ्घीयताको कुरा, जति पनि विषयहरू आए नि, यी विषयहरूलाई निचोडमा पुर्याउने माध्यम भनेको चाहिँ जुन तपाईहरुले अब यो जुन संविधान संशोधनको कुरा ल्याउनु भएको छ, त्योसँग यो केन्द्रीय समितिको बैठकले त्यो आधार तय गर्ने छ अथवा के हो?
हाम्रो बटम लाइन राष्ट्रिय सहमति हेर्नुहोस्, संविधानको सन्दर्भमा
यो तपाईँले भनेको कि पार्टीले भने?
पार्टीले नै भन्छ। आदरणीय सभापति शेरबहादुर देउवाले सदनमा बोल्नुभएको छ कि राष्ट्रिय सहमतिको होइन आधारबाट नै संविधानमा जुन छ ती कुराहरूलाई चाहिँ अगाडि बढाउने संविधान। त्यसैले यो संविधानसँग जोडिएका जति पनि विषय छ, यो विषयमा हाम्रो बटम लाइन संविधान के अरे राष्ट्रिय सहमति नै हो।
भनेको अहिलेको केन्द्रीय समितिको बैठक भनेको महासमितिको प्रस्तावको विषयलाई छलफल गर्न हो कि 15औं महाधिवेशनमा सभापति को उठ्ने, पदाधिकारी को बन्ने भन्ने चाहिँ छलफल केन्द्रित छ, त्यसमा टार्गेट छ, त्यसको उद्देश्य यो छ भनेर बाहिर अलिकता चर्चा हुन थाल्यो। हरेक नेताहरू सभापति उठ्छु भन्नुहुन्छ। यो तपाईँहरू साँच्चै देशका लागि भन्दा पनि पार्टीको आन्तरिक जीवनमा को भन्दा को ठुलो हुने भन्ने रस्साकसी हो पार्टीभित्र?
यो हेर्नुहोस्, के अरे 11वटा बुँदा आएका छन्, 11वटा बुँदामा छलफल भएको छ होइन।
अह अह
मुख्य कुरा के हो भने महाधिवेशन कहिले हुने त्यो त सुनिश्चित हुनु पर्यो नि।
अह
नेकपा एमाले सङ्घको सहमतिको बुँदा नम्बर 4 मा स्पष्ट के लेखेको छ थाहा छ तपाईँलाई?
अह
2 वर्ष नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने, 2 वर्षपछि नेपाली कङ्ग्रेसको सभापति श्री शेरबहादुर देउवा प्रधानमन्त्री हुने, 2 वर्ष पछाडि।
अह अह
2 वर्षसम्म त उहाँ प्रधानमन्त्री के अरे नेपाली कङ्ग्रेसको सभापति रहने त स्पष्ट भइसक्यो नि त। अब त्यो सहमतिले भनिसक्यो नि त।
अह
त्यो सहमति त केन्द्रीय कार्य सम्पादन समितिबाट पनि सर्वसम्मतिले पास भइसक्यो, केन्द्रीय समितिबाट पनि सर्वसम्मतिले पास भइसक्यो नि त।
भनेको महाधिवेशन अह
अब 2 वर्षसम्म आदरणीय सभापति शेरबहादुर देउवा नै रहनु हुने भनेको त पक्कापक्की भयो नि त।
अह
सातबुँदे सहमतिलाई त अनुमोदन गरिसक्यो नि त, होइन?
अह अह अह
हो कि होइन? त कसैले नोट अफ डिसेन्ट लेख्यो? लेखेन नि त।
अह
2 वर्ष आउने 2 वर्ष या त तपाईँ बिचमा महाधिवेशन गरेर सर्वसम्मतिले उहाँलाई सभापति बनाउनुहोस्, या यो यही केन्द्रीय कार्य समितिलाई निरन्तर राखेर के छ भने उहाँलाई सभापति बनाइराख्नुहोस्।
प्रधानमन्त्री बनाउनुहोस्
उहाँ स्पष्ट लेखेको छ, सुन्नुहोस् न, अनुमोदन भएन त तपाईँलाई।
भनेको अनुमोदन पनि गरिसक्नुभयो तपाईँहरूले। अह
केन्द्रीय कार्य सम्पादन समितिले पनि अनुमोदन गर्यो, केन्द्रीय कार्य समितिले पनि अनुमोदन गरिसक्यो। सुन्नुहोस्, त्यहाँ के लेखेको छ भने नेपाली कङ्ग्रेसको सभापति श्री शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुनेछ भनेको छ नि त 2 वर्षपछि, होइन?
अह अह अह
नेपाली कङ्ग्रेसको संसदीय दलको नेता पनि भनेको छैन, नेपाली कङ्ग्रेसको सभापति मात्रै पनि लेखेको छैन नि त, नेपाली कङ्ग्रेसको सभापति श्री शेरबहादुर देउवा लेखेको छ नि त।
अह
अर्थात् प्रधानमन्त्री 2 वर्ष केपी शर्मा ओली हुने, 2 वर्षपछिको प्रधानमन्त्री को हुने भन्दा नेपाली कङ्ग्रेसको सभापति श्री शेरबहादुर देउवा, व्यक्ति होइन नि त।
शेरबहादुर देउवा, शेरबहादुर देउवा भनेको तपाईँहरूलाई 15औं महाधिवेशन समयमा हुन्न भन्ने शङ्का हो, क्लियर देखिसक्यो।
शङ्का होइन नि, तपाईँले त क्लियर त सही गरिसक्नुभयो त, सर्वसम्मतिले पास गरिसक्नु भएन। 2 वर्षपछि को प्रधानमन्त्री हुने? नेपाली कङ्ग्रेसको सभापति श्री शेरबहादुर देउवा प्रधानमन्त्री हुने भनेर त 2 वर्षपछि तपाईँले क्लियर गरिसक्नुभयो नि त। अनि जब तपाईँ त्यो कुरामा सिग्नेचर गरिसक्नु भने अब अहिले चाहिँ अरू कुरामा बहस गर्नु के अर्थ छ भन्नु खोजेँ मैले, होइन?
भनेपछि 15औं महाधिवेशन समयमा हुँदैन भन्ने तपाईँहरू ढुक्क भएर बसिराख्नु भएको छ,
नै ढुक्क भनेको होइन मैले, कि तपाईँले जुन कुरो उठाउनुहुन्छ सुन्नु, जसले
किनकि सभापति शेरबहादुर देउवा अबको कार्यकाल सभापति उठ्दिन भन्नुभएको छ।
त्यही त नि,
पर्खनुहोस् है, 4 वर्षमा महाधिवेशन गर्नुपर्नेछ विधान सम्मत।
हो हो, कसैले नोट अफ डिसेन्ट लेख्नुभयो त 4 वर्ष त 2 वर्ष होइन, 82मै मङ्सिरमा।
अब 83मा गर्नै पर्ने होइन र, 82मै गर्नु पर्यो, अब अर्को वर्ष गर्नुपर्ने हो।
अनि तपाईँले 2 वर्ष त लेखिसक्नुभयो त, 2 वर्षपछिको सभापति पनि आदरणीय सभापति श्री शेरबहादुर देउवा प्रधानमन्त्री भनेर लेखिसक्नुभयो त, कसैले नोट अफ डिसेन्ट लेखेर तपाईँ आफैले प्रस्ताव पढेर चाहिँ के छ सर्वसम्मतिले पास गर्नुभएको छ। अनि कसरी तपाईँ दस्तावेजमा चाहिँ 2082 मङ्सिरमा चाहिँ अधिवेशन गर्ने भन्ने कुरा ल्याउनुहुन्छ? कसरी तपाईँ 2082 अधिवेशन हुनुपर्छ भनेर बोल्नुहुन्छ केन्द्रीय समितिमा या बाहिर? कि तपाईँले त्यहाँ नोट अफ डिसेन्ट लेखेको हुनुपर्थ्यो नि त सात बुँदैमा, सात बुँदैमा तपाईँले लेख्नुभयो,
भनेको 84 भन्दा अघि कंग्रेसको 15औं महाधिवेशन हुँदैन भन्ने स्पष्ट भयो नि त सात बुँदाले त, होइन त?
तपाईँले सही गरिसक्नुभयो नि, सहमतिले त अनुमोदन गर्नु भएन, केन्द्रीय कार्य सम्पादन समितिबाट पनि अनुमोदन गर्नुभयो, होइन, केन्द्रीय कार्य समितिबाट पनि अनुमोदन गरिसक्नुभयो त 7 बुँदा। त्यहाँ प्रधानमन्त्री बनाउने कुरो मात्रै छैन नि त, त्यहाँ सभापति हुने कुरो पनि त छ नि, सभापतिको कन्टिन्युटी पनि छ नि त। नेपाली कङ्ग्रेसको सभापति होइन, वर्तमान सभापति पनि लेख्नु भएको छैन। तपाईँले के नेपाली कङ्ग्रेसको सभापति श्री शेरबहादुर देउवा प्रधानमन्त्री हुने भनेर लेख्नु भएको छ नि त। अर्थात् त 2 वर्षपछिसम्म उहाँ प्रधानमन्त्री हुने बेलासम्म त नेपाली कङ्ग्रेसको सभापति रहने कुरा त ढुक्क भयो नि त, अनुमोदन भइसक्यो त केन्द्रीय समितिबाट, केन्द्रीय कार्य सम्पादन समितिले अनुमोदन गरिसकेन, त्यही कुरो ल्याउनु भयो केन्द्रीय समितिमा, त्यहाँबाट नै ल बुँदा नम्बर 4 पढ्नुहोस् न,
बडा गजबको कुरा निकाल्नुभयो त तपाईँले। भनेपछि अबको कङ्ग्रेस कस्तो हुने हो त? अब त झन् स्थिति त अलिकता अप्ठ्यारो जस्तो देखियो त।
कसरी अप्ठ्यारो देखियो? क्लियर सरल सहज छ नि त, सरल छ नि। तपाईँले 7 बुँदे सहमति गर्नुभयो, 7 बुँदे सहमतिलाई कार्य सम्पादन समितिमा ल्याउनु भयो, पास गर्नुभयो, साथीहरू मन्त्री परिषदमा पनि पठाइसक्नुभयो। त्यही 7 बुँदे पास गरेको कार्य सम्पादन समितिले पास गरेकोलाई चाहिँ के अरे केन्द्रीय समितिमा ल्याउनु भयो, केन्द्रीय समितिले पनि पास गरिसक्यो नि त। अब तपाईँले कहीँ नोट अफ डिसेन्ट लेख्नुभयो कसैले, एकजनाले, अब कसैले बोल्न सुहाउँछ त? अनि अब प्रस्ताव ल्याउन सुहाउँछ त? या त्यो किसिमको प्रस्ताव पास गर्न सुहाउँछ त? अब 82 2 वर्षपछिसम्म, अर्थात् आजको 2 वर्षपछि जबसम्म उहाँ प्रधानमन्त्री बन्नुहुन्न, प्रधानमन्त्री बनेपछि पनि निरन्तर रहिरहनु हुनुभयो सभापति होइन, तर प्रधानमन्त्री नबनेसम्म त उहाँ केन्द्रीय सभापति हो नै। त्यो कुरो त लेखियो नि, नेपाली कङ्ग्रेसको सभापति श्री शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भनेर त लेखिएको छ नि त होइन। त्यो कुरालाई त हामीले पास गऱ्यौँ त केन्द्रीय समितिबाट, कार्य सम्पादन समितिबाट पास गरिसक्यौँ नि होइन। त्यस कारणले के हो भने हामी यो कुरामा चाहिँ स्पष्ट हुनुपर्छ, बाहिर के कुरा हामीले लिएर आयौँ होइन, त्यो कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ, त्यही आधारमा हामी हिँड्नुपर्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता कल्याण गुरुङ। अन्त्यमा यो पनि भनिदिउँ, उहाँ पनि 15औं महाधिवेशनका लागि सभापतिको लागि आकांक्षी हुनुहुन्छ। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।